जेलभित्र बसेका रविले पठाए यस्तो सन्देश। उच्च मनोबलका साथ भैरहवाको जेलभित्र बसिरहेका रविले भने, मेरो चिन्ता नलिनु, पार्टीलाई बलियो बनाउनु, असल इमान्दार र क्षमता भएका साथीहरूलाई जोड्दै जानु अनि हस्ताक्षर अभियानलाई हरेक नेपालीको घर घरमा पुर्याइदिनु। म माथि अन्याय भएको छ भनेर सारा नेपालीले बुझिसक्नु भएको छ। म अहिले मुलुक परिवर्तनको कठोर तपस्यामा छु। यो परिवर्तनको लहर अब कसैले रोकेर रोकिनेवाला छैन। घन्टी त सिंहदरबार छिर्यो छिर्यो। अस्तिको संघीय निर्वाचनमा अलि सानो स्वरले बजेको घन्टीको आवाज अब 84को निर्वाचनमा भ्रष्टाचारीको कानको जाली फुट्ने गरी बज्नेवाला छ। मलाई विदेशबाट नि सोध्नुहुन्छ होला हाम्रा साथीहरूले, सबैलाई रवि लामिछानेले सम्झेको छ, याद गरेको छ, 84मा नेपाल फर्केर घन्टी बजाइदिन आग्रह गरेको छ भनेर सन्देश सुनाइदिनु। यी भ्रष्टाचारीहरूको दाना पानी बन्द गरेरै छोड्ने हो। यिनीहरूले गरेको अपराध कर्मको हिसाब गरेरै छोड्ने हो। देश बनाउने अवसर हाम्रो हातमा आइसक्यो। सबैले यो समयको भरपूर सदुपयोग गर्नुपर्छ। कारागारमा रविसँग भेटेर फर्केकी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको यो भनाइ हो। साथीहरू, ज्वाला सङ्ग्रौलाले आज रवि लामिछानेसँग भेटेपछि यी कुराहरू गर्नुभएको छ। यो कुरा सुन्दा कसको मन दुख्दैन होला र कसको मन रुन्न होला र? देशलाई छातीमाथि राखेर हिँडेका रवि लामिछाने देश बनाउने हुटुटीलाई हामी तपाईँले साथ दिनुपर्छ र देशको मुहार परिवर्तन गर्न हामी सहयोग गर्नुपर्छ, हामी सदैव अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ यो भिडियोलाई धेरै मात्रामा पुर्याइदिनु होला है त।